जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो यो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। आमेन। आउनुहोस् हामी वचनतिर जाउँ। आज म तपाईँलाई सिकाउने छु बाइबल पढेर किन बुझिँदैन कतिपटक, कसरी बुझ्ने त आज भनेर म तपाईँलाई सिकाउने छु। सही तरिकाले पढाउने, सही तरिकाले बुझ्ने के हो कसो हो अलिकति म तपाईँलाई डिटेलली बुझाउने छु। आज वचनलाई कसरी बुझ्ने, पढेर कसरी याद राख्ने वचनलाई भन्ने विषयमा म तपाईँलाई बताउन गइरहेको छु। अनि एउटा कुरा के छ भन्दा वचनलाई यदि तपाईँले बुझ्नु छ सही तरिकाले भने, आज मैले भनेअनुसार तपाईँले गर्नुभयो भने तपाईँले पक्का पनि बुझ्नुहुन्छ। आमेन। हुन्छ, प्रभुलाई महिमा होस्। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु। नबिर्सिकन सेयर त गर्नु जति सक्नुहुन्छ, सुसमाचार सुनाए बराबर हो। ड्याङ कि ड्याङ पठाउनुहोस् फेसबुकतिर होइन, वाट्सएपतिर, इमोतिर, कता कता छन् सबलाई पठाइदिने है त। प्रभुलाई महिमा होस्। आउनुहोस् वचनतिर जाउँ। अनि मैले भने बाइबल पढेर पनि किन बुझिँदैन, अब कसरी बुझ्ने भनेर। अब सुन्नुहोस्, बाइबल पढेर नबुझ्ने कारण के छ? वचन तपाईँले पढ्नुहुन्छ तर बुझ्नुहुन्न। नबुझ्नुको कारण के छ भन्दा नम्बर वानमा शैतानले चाहना तपाईँले बुझेको है। अलिकति बिउ छर्नेको दृष्टान्त मत्ती 13 अध्यायको 1 हामी पढ्दै गयौँ भने बिउ छर्नेको दृष्टान्त छ त्यहाँ। एउटा बिउ छर्नेले केही बिउहरू छर्दा बाटोको छेउमा पर्यो, केही बिउहरू ढुङ्गेनी जमिनमा पर्यो, केही बिउ काँडाको झ्याङमा र केही बिउहरू चाहिँ असल जमिनमा। अनि जुन तपाईँले बाइबल पढ्नुहुन्छ फिटिकै बुझ्नुहुन्न केही पनि, त्यो भनेको चाहिँ बाटोको छेउमा रोपेको अथवा छरेको बिउ जस्तो भयो है। त्यो बाटोमा छर्ने बित्तिकै चराचुरुङ्गीले आएर खाइदिइहाल्छन्। त्यो भनेको के हो? बाइबल पढ्नुभयो, शैतानले बुझ्नै दिएन, लैहाल्यो वचन मनबाट, बुझ्नै दिएन तपाईँलाई। धेरै जस्तो विषयको प्रब्लम यही हुन्छ। कतिले फेरि के गर्छ भन्दा चर्चमा वचन सुन्यो जस्तै अनि आमेन यस हो त नि, चर्चभित्र बाहिर निस्केपछि वचन छैन, फेरि त्यही खै के हो के हो, खै हो त नि। यो भनेको चाहिँ ढुङ्गेनी जमिनमा रोपेको बिउ, उम्रिन त उम्रियो, तर त्यसको जरा बलियो नभएको कारणले, माटो नपाएको कारणले के भयो भन्दा घाम लाएर ओइला सकियो। टुसा त पलाएको थियो नि त, तर बढ्न सकेन। अनि काँडाको झ्याङमा छरेको बिउ चाहिँ उम्रिन्छ, तर काँडाले त्यसलाई दबाइदिएको भएर त्यसले फल कुनै ल्याउँदैन। त्यो भनेको संसारको चिन्ता फिक्री है। वचन सुन्ने आमेन भन्ने थाहा वचन र पनि संसारको कुरातिर है। यो कुरा तपाईँले अझ क्लियरली के बुझ्न सक्नुहुन्छ त? संसारको कुरा, ओहो यस्तो खायो भने त मेरो पेटमा फेरि ग्यास्ट्रिक हुन्छ, यस्तो खायो भने त मलाई त यो हुन्छ, मैले यो गरिनँ भने यो हुन्छ, त्यो गरिनँ भने त्यो हुन्छ, त्यस्ता कुराहरू तपाईँको माइन्डमा खेल्न थाल्छ। त्यो भनेको के हो? संसारिक कुराको चिन्ता फिक्री। अनि यसले पनि तपाईँलाई परमेश्वरको उन्नति। तर असल जमिनमा छरेको बिउ चाहिँ 30 गुणा, 60 गुणा र 100 गुणा फल ल्याउँछ। आमेन। अब 100 गुणा फल ल्याउने त्यो भनेको तपाईँले परमेश्वरको वचन सुनेर बुझ्ने, ग्रहण गर्ने, दाबी गर्ने, घोषणा गर्ने, अगाडि बढ्ने, जुनसुकै परिस्थितिमा पनि वचनले भनेको किन पुरा हुन्न भन्ने विश्वास गर्ने भयो भने द्वार परमेश्वरले खोल्नुहुन्छ। अब यहाँनिर मैले तपाईँलाई भन्न खोजेको कुरा के छ भन्दा वचन पढेर तपाईँले नबुझ्ने कारण के रहेछ भन्दा शैतानले खोसेर लैदिएको रहेछ। अब बुझ्ने कसरी, कसरी पढ्ने भन्ने कुरा सुन्नुहोस्। अब जब तपाईँले बाइबल पढ्नुहुन्छ, बाइबल पढ्नुभन्दा अगाडि पहिलो कुरा पवित्र आत्मासँग सहायता चाहिँ माग्नुपर्छ। पवित्र आत्मा, बाइबल पढ्दैछु, मलाई बुझ्ने ज्ञान बुद्धि दिनुहोस्, बाइबल पढेर म केही कुराहरू आज सिक्न सकौँ, बुझ्न सकौँ, तपाईँ येशूको नाउँमा आमेन भन्नुभयो। अब बाइबल जब तपाईँ पढ्नुहुन्छ बिस्तारै पढ्ने नम्बर वानमा। यदि तपाईँलाई राम्रोसँग बुझ्नु छ भने तपाईँ अब पहिल्यैदेखि बाइबल पढिरहनु भएको छ, बुझ्नुहुन्छ, यताउता छ भने ठिकै छ, नत्र भने बिस्तारै पढ्ने बाइबल। त्यो बाइबलको पदले भन्न के खोजेको त्यो कुरालाई अलिकति हेर्ने। जस्तै अब तपाईँले चाहिँ एउटा बाइबलको पढ्नुभयो, अब त्यहाँनिर लेखेको छ येशू ख्रीष्टका चेलाहरू येशू ख्रीष्टसँग डुङ्गामा गए, अकस्मात तालमा त्यहाँ अचानक बतासहरू चलेर आँधी हुरीहरू आएर डुङ्गालाई डुबाउन लाग्यो।
येशू ख्रीष्ट डुङ्गामा निदाइरहनु भएको थियो। उहाँका चेलाहरू डराएर कराउन थाले, प्रभु हामीलाई बचाउनुहोस्। अनि येशू उठ्नुभयो र बतासलाई हकार्नुभयो, तुरन्त शान्त भयो। अनि चेलाहरूलाई भन्नुभयो, ए अल्पविश्वासी, किन डराउँछौ? यहाँसम्म तपाईँले पढ्नुभयो। अब यो पढेपछि तपाईँले बिस्तारै पढ्नुभयो। अब यसलाई तपाईँले बुझ्न जरुरी छ। म प्र्याक्टिकली तपाईँलाई बुझाउँदैछु। अब बुझ्नुहोस्, येशू ख्रीष्ट र येशू ख्रीष्टका चेलाहरू डुङ्गामा गएका रहेछन्। डुङ्गामा जाँदै गर्दा बाटोमा अचानक चाहिँ बतासहरू, आँधीहरू चलेछ। चल्यो हो, तर किन चल्यो? अचानक चल्यो। फेरि येशूलाई यो कुरा थाहा थियो, येशू चेलाहरूसँगै हुनुहुन्थ्यो, र पनि बतास किन चल्यो? अब यसलाई तपाईँले चाहिँ ध्यान दिनुपर्छ। येशू ख्रीष्ट त्यहाँ चेलाहरूसँग हुँदा पनि समस्या आयो। आज हामीसँग येशू हुनुहुन्छ तर पनि समस्या चाहिँ आउँदो रहेछ भन्ने कुरा बुझ्न पर्यो। हो। अनि येशू ख्रीष्टका चेलाहरूले प्रार्थना गर्दा पनि त्यहाँनिर येशू ख्रीष्ट निदाइरहनु भएको थियो, सुन्नु भएन, सुरुमा वास्ता गर्नु भएन। भनेपछि येशू ख्रीष्ट मसँग हुनुहुन्छ तर उहाँ निदाइरहनु भएको रहेछ, वास्ता नगर्नु भएको, जानी जानी किन तल पर्नु भयो भने अल्पविश्वासी। यहाँनिर मेरो विश्वास चेक गर्नुभएको रहेछ उहाँले। येशू ख्रीष्ट हामीसँग हुँदा पनि समस्या आउने रहेछ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामीले प्रार्थना गर्दा उत्तर आएन भने उहाँ हामीसँग हुनुहुन्छ तर निदाइराख्नु भएको, जानी जानी यसले के गर्दो रहेछ भनेर। अनि हामीले उहाँलाई निरन्तर पुकार्यौँ भने उहाँले हाम्रो प्रार्थना सुन्नु पनि हुँदो रहेछ। जस्तोसुकै अवस्थामा लास्टमा गएर हाम्रो विश्वास अब आधा अधुरो छ, पुरा कम्प्लिट विश्वास छैन, र पनि हामीले प्रभुलाई पुकारेको छ, प्रभु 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 भनेको छौँ भने लास्टमा गएर उहाँले हामीलाई त्यो समस्याबाट निकाल्न चाहिँ 100% निकाल्नु हुँदो रहेछ। भनेपछि त कुरो यस्तो पो रहेछ। हो, प्रभुले वास्तवमा त्यही भन्न खोज्नुभएको मलाई। हो, समस्या आउँछ, म तसँग छु, तर तसँग समस्या आउँछ, नआयो भन्दैमा त निराश नभए, आज यो समस्या देखेर नडरा, म तसँग, मलाई समस्या आयो, म त प्रभु मसँग हुनुहुन्न भन्ने नसोच। म उहाँ चेलाहरूसँग थिएँ तर समस्या आयो, चेलाहरूसँग हुँदा पनि आयो, तर पुकार्दा म सुतिरहेको थिएँ जानी जानी। मलाई भन्न खोज्नुभएको त्यो रहेछ वास्तवमा। हो, कुरो त्यस्तो पो रहेछ। ल प्रभु धन्यवाद। फेरि अगाडि बढ्नुहोस्, अर्को त्यसरी जानुहोस् क्या। जब तपाईँले यसरी बाइबललाई बुझ्न कोसिस गर्नुहुन्छ, पवित्र आत्मा मसँग बोल्नु छ भनेर बोल्ने पवित्र आत्मालाई भन्नुहुन्छ, पवित्र आत्माले बोल्नुहुन्छ, अनि उहाँले नै तपाईँलाई बाइबल कसरी पढ्ने, के हो यसको अर्थ बुझाउनुहुन्छ। आमेन। त्यही कारणले बाइबल पढ्नुहोस्, मैले भनेअनुसार पढ्नुहोस्, मैले सिकाएअनुसार पढ्नुहोस्, बुझ्न सजिलो हुन्छ। किन यस्तो भयो, कसरी भयो, के भयो, सब कुरा परमेश्वरले तपाईँलाई बुझाउनुहुन्छ। फेरि ज्ञान हासिल गर्न नजानुहोस् फेरि, ओ ज्ञान ज्ञान ओभर ज्ञान होला, फेरि ओभर ज्ञान होइन, तर जस्ट नर्मल्ली बाइबललाई चाहिँ तपाईँले आफ्नो जीवनको लागि बुझ्ने है, पवित्र आत्माले तपाईँलाई बुझाउनुहुन्छ। आमेन। आउनुहोस् हामी प्रार्थनातिर जाउँ। पोखरा न्यु रोडमा हाम्रो चर्च छ, तपाईँ आउने इच्छा छ भने आउन सक्नुहुन्छ। शनिबार बिहान 10 बजे हाम्रो चर्च सुरु हुनभन्दा अगाडि तपाईँ चर्चमा आइपुग्नु होला। अनि जे पनि छ हाम्रो प्रार्थना विषय तपाईँले पढाउन सक्नुहुन्छ, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि पोखरा न्यु रोडमा चर्च हो, तपाईँ आउनुहोला। जमिन लिएर चर्च बनाउने योजनामा छौँ। तपाईँहरूमध्ये कतिजना सहायता गर्ने इच्छा छ, कतिजनाले गर्नुभएको छ, कतिजनाले गर्नुभएको छैन। नगर्नेहरू यदि मनमा आउँछ भने सहायता गर्न सक्नुहुन्छ, किनभने प्रभुलाई हामी हृदय खोलेर दियौँ भने प्रभुले दिनुहुन्छ। जब प्रभुलाई दिन्छौँ प्रभुले पनि आदर गरेर तपाईँलाई दिनुहुन्छ। आमेन। उहाँलाई हामीले दियौँ भने झोला भरेर पखिन्जेलसम्म खनाउनुहुन्छ अरे, किनभने उहाँले के सोच्नुहुन्छ भन्दा यसले मलाई प्रेम गरेको हुनाले मलाई दियो। एउटा कुरो के छ, तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ, तपाईँको धन परमेश्वरबाट टाढा राख्नुहुन्न। यदि टाढा राख्दै हुनुहुन्छ, परमेश्वरलाई दिन सहायता गर्न खोज्दै हुनुहुन्न भने तपाईँले परमेश्वरलाई दिनु भएन है। अनि असल जमिनमा छरेको बिउ चाहिँ कटनी हुन्छ। हेर्नुहोस्, अब के त तपाईँको ब्लेसिङ अहिलेसम्म रोकेको छ, आएको छैन, नआएको कारण परमेश्वरले यहाँ मेरो भवनको लागि यसले सहायता गरेर म खोल्छु भनेर परमेश्वर सोध्नु भएको छ, तर तपाईँले यता दिने हृदय गरिरहनु भएको छैन कि? त्यो कारणले प्रभुको भवनको लागि सहायता गर्नुहोस्। प्रभुको घर बनाउने हो, सानोतिनो कुरो होइन। त्यो त्यही कारणले हृदय खोलेर प्रभुलाई दिनुहोस्, ताकि प्रभुले पनि हृदय खोलेर तपाईँलाई दिन सक्नुभएको होस् भनेर। आमेन। दिने हो। यदि तपाईँ कोही सहायता गर्ने इच्छा छ, दशांश आफ्नो भेटी पठाउने इच्छा छ भने पनि तपाईँले आफ्नो चर्च, यहाँ हाम्रो चर्च भवनको लागि तपाईँले पठाउन सक्नुहुन्छ। वाट्सएप नम्बर छ, डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ, नत्र भिडियोको लास्टमा आउँछ। त्यो नम्बरमा डाइरेक्ट फोन गर्नुभयो भने प्रिलाइन नम्बर हो, अथवा वाट्सएपमा जोइन गरेर पनि हामीलाई भोइस पठाउन सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनातिर जाउँ। सबैजना आँखा बन्द गर्न सक्नुहुन्छ। म प्रार्थना गर्छु। परमेश्वर पिता, म प्रार्थना गर्छु, समयसम्मलाई हेर्दै हुनुहुन्छ प्रभु, उहाँहरूको जीवनमा जे पनि छ मेरो प्रभु, रोग बिमारी समस्या, म प्रार्थना गर्छु राइट now हल हुनको लागि। छोडेर जाओ, कमान्ड गर्छु। शाका रागा न रमन्द नग नग लग the र the रबा। फायर, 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 पवित्र आत्माको आगो, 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 फायर, आगो, फायर, आगो, आगो, चल, छोड, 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 फट, येशूको नाममा एक एकको जीवन छोडेर जा, गइहाल, निस्की, फ्री, येशूको नाममा चङ्गाई छुटकारा, चङ्गाई छुटकारा, चङ्गाई छुटकारा बोल्छु। फायरले, पवित्र आत्माको आगोले डढेर जाओस् हरेक बिमारीहरू। कमान्ड गर्छु आज येशूको नाममा, हर बिमारी निस्केर जा, निस्केर जा, निस्केर जा, निस्केर जा, निस्केर जा। छोड, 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 छोड। पेट दुख्ने बिमारी छोड, भाग येशूको नाममा। ढाड दुख्ने बिमारी छोड, भाग येशूको नाममा। ग्यास्ट्रिकको प्रब्लम छ, जाओ येशूको नाउँमा। अल्सरको बिमारी भाग येशूको नाउँमा। ओ किडनीले काम गरिरहेको छैन, काम गर्न सुरु होस्। मृगौलाले काम गरिरहेको छैन, काम गर्न सुरु होस्। फोक्सोको इन्फेक्सन जाओ, फायर येशूको नाउँमा। यसै समय मुटुको बिमारी भाग येशूको नाउँमा। छातीको बिमारी भाग येशूको नाउँमा। दाग धब्बा जे पनि छ शरीरमा, छातीमा जाओ। ट्युमरका बिमारीहरू जाओ येशूको नाममा। येशूको नाममा क्यान्सर बिमारी भाग येशूको नाममा। एचआइभी बिमारी भाग येशूको नाममा। एड्स बिमारी भाग येशूको नाममा। गन्दी आत्मा बिमारीहरू जाओ, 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 जाओ नासरत येशूको नाउँमा। ओ यसै समय गर्भहरू बन्द छ, खुली जा। बन्द गर्भहरू, महिनावारी त पेट बढी दुख्ने, सेतो पानी बढी बग्ने, ब्लिडिङहरू बढी हुने, रगत बढी बग्ने, भाग येशूको नाउँमा। घाँटीको समस्या, टन्सिलको बिमारी भाग येशूको नाउँमा। सास फेर्न गाह्रो हुन्छ, दम बढ्ने बिमारी भाग येशूको नाममा। बहिरोपनको बिमारी भाग, जाओ येशूको नाममा। डिप्रेसनको बिमारी जाओ येशूको नाममा। एङ्जाइटीका बिमारीहरू जाओ येशूको नाममा। हात खुट्टा दुख्ने, गोडा दुख्ने बिमारी जाओ येशूको नाउँमा। ओ यसै समय हर बिमारीहरू जाओ, जाओ, जाओ। हर समस्याहरू जाओ, जाओ, जाओ। हरेक रोगहरू जाओ, जाओ, जाओ। रिगाना रागाना मागाना रागाना ला रमान्दा रबा। फायरले, पवित्र आत्माको आगोले, आगोले भस्म हुने आज्ञा गर्छु। सुगरका बिमारी जाओ येशूको नाममा। ब्लड प्रेसरको बिमारी जाओ, भाग येशूको नाममा। कोलेस्ट्रोलको बिमारी भाग येशूको नाममा। थाइरोइडको बिमारी भाग येशूको नाउँमा। यस समय ज्वरो, रुवा, खोकीहरू जाओ, भाइरसहरू जाओ, निमोनियाका बिमारीहरू जाओ येशूको नाउँमा। जन्डिस जाओ येशूको नाउँमा। टाइफोइडको बिमारी जाओ येशूको नाउँमा। मलेरिया जाओ येशूको नाउँमा। डेङ्गु जाओ येशू ख्रीष्टको सामर्थ्य नाउँमा प्रार्थना गर्छु आज। ओ यसै समय हर एपेन्डिक्सका बिमारीहरू जाओ, हर पिनासका बिमारीहरू जाओ, हर पाइल्सका बिमारीहरू जाओ। जुनसुकै ठाउँमा पत्थरी छ, निस्केर जा, फ्री येशूको नाउँमा। पाठेघरमा समस्या जाओ, पित्तथलीमा समस्या जाओ, फायरले येशूको नाममा। गुप्त अङ्गमा भएको बिमारी भाग येशूको नाममा। हात खुट्टा दुख्ने, गोडा दुख्ने बिमारी भाग येशूको नाउँमा। यसै समय देश विदेश जाने भिजाहरू लागोस्, टिकटहरू आओस्, जान सकुन् प्रभु। बन्द द्वारहरू खुली जा, खुली जाओ येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा। PR, green card, citizenship certificate, documents, लाइसेन्सका कामहरू बने छैनन्, आज बन्न सुरु होस् मेरो यो प्रार्थनापछि येशू मसीहको सामर्थ्य नाममा। आज बन्न सुरु होस् यो प्रार्थनापछि येशूको नाममा। प्रार्थना गर्छु प्रभु, आर्थिक सम्बन्धी हरेक बन्धनहरू तोडियोस् यिनीहरूको जीवनबाट। गरिबीको श्रापहरू तोड्छु। दोस्रो कोरिन्थी 8को 9 अनुसार तपाईँको गरिबीले धनी भएको घोषणा गर्छु। परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ। हितोपदेश 10को 22ले भन्छ, आओस् फँसेका पैसाहरू, द्वारहरू खुलोस्। हो, फँसेको पैसा जोसुकै जहाँसुकैले कन्ट्याक्ट विहीनै भए तापनि कन्ट्याक्टमा आएर पैसा रिटर्न गरून् येशू मसीहको सामर्थ्य नाममा। मेरो प्रभु, द्वारहरू खोल्नुहोस्, म प्रार्थना गर्छु। हरेकको जीवनमा तपाईँको काम होस्। आर्थिक सम्बन्धी हरेक बन्धन तोडियोस् प्रभु। ओ यसै समयमा प्रार्थना गर्छु, आर्थिक सम्बन्धी बन्धन तोडियोस्। ओ ऋणहरू छ भने क्लियर होस् मेरो प्रभु, क्लियर होस्। जबहरू छैन, ओ जबहरू रोजगारहरू छैन प्रभु, दिनुहोस् आज रोजगार येशूको नाउँमा। जबमा उन्नति होस्, प्रमोसन होस्, स्यालेरीहरू, पैसाहरू, तलबहरू पाइरहेको छैनन्, पाउन सुरु होस् आजदेखि येशूको नाममा। व्यापार व्यवसाय चलेको छैन, चल्न सुरु होस् येशूको नाममा। गर्ने योजनामा छन्, गर्न सकुन्, ढोकाहरू खोलियोस् आज येशूको नाममा। अनि घर, जग्गा, जमिन, गाडीहरू जे जे छन् प्रभु, लिन खोज्ने, बेच्न खोज्नेहरूको जीवनमा पनि तपाईँको शक्तिशाली काम होस्, प्रार्थना गर्छु। ओ जतिजना प्रभु, ओ यो देश विदेश गएर फँसेका छन्, ओ अब सही काम पाइरहेको छैनन्, स्यालेरी मिलिरहेको छैन, मिलोस् आज, द्वारहरू खुली जा येशूको नाममा, येशूको नाममा, येशूको नाममा। बुढाबुढीमा, परिवारमा झगडा गराउने अशान्तिको आत्माहरू जा, डिभोर्सहरू क्यान्सल होस्। ओ छोराछोरी अटेरीपनको आत्मा छ, भाग। आमा बुवाले भनेको मानुन्। ज्ञान बुद्धि बोल्छु, आशिष बोल्छु, अनुग्रह बोल्छु प्रभु, फल्दै फुल्दै अनि वृद्धि हुँदै जाऊ यीशुको नाउँमा। ओ जति पनि नसामा छन्, ड्रग्स खाने, गाँजा चुरोट तम्बाकुहरू खाने, रक्सीहरू बढी खाने, छोड गन्दी आत्मा, डर, पवित्र आत्माको आगो, आगो, फायर। ओ भस्म हुने आज्ञा गर्छु। दुष्ट आत्माले सताइरहेको छ, फायर, भस्म हुने आज्ञा गर्छु। झुटो केसमा फसेको छ, निस्किउन आज येशू ख्रीष्टको नाउँमा। प्रभु तपाईँको आजादी पनि मेरो जीवनमा आओस्। 24 घन्टा मोबाइल चलाउने व्यभिचारको आत्माहरू जाओ यीशुको नाममा आज। ओ हरेकको जीवनमा काम होस्। प्यारालाइसिस बिमारी छ, फक यीशुको नाउँमा। ओ प्रभु हातखुट्टा चलिरहेको छैन, चल्न सुरु होस् यीशुको नाउँमा। नसाहरूले काम गर्छ छैन, काम गर्न सुरु होस्। च्यापिएको नसा, खप्टेको नसा नर्मल हुन सुरु होस्। भाँचेको हड्डी जोडिन सुरु होस्। व्हिलचेयरमा बेडमा छन्, उठेर हिँड्न सुरु होस् यीशुको नाममा। द्वार खुलोस् यीशुको नाममा, द्वार खुलोस् यीशुको नाममा। ओ हरेक बिमारीहरू धुवाँ भएर जाओस्। काम्ने ढल्ने मिर्गी बिमारी धुवाँ भएर जाओस्। पागलबन्दीको आत्मा धुवाँ भएर जाओस्। डिप्रेसनको आत्मा, एङ्जाइटीको बिमारी, निद्रा नलाग्ने, सपना नराम्रो देख्ने, फायरले आउट भएको म घोषणा गर्छु। प्रभु निको पार्ने यहोवा राफा तपाईँ हुनुहुन्छ। तपाईँले नै प्रभु निको पारिसक्नुभयो हरेकलाई। धन्यवाद, धन्यवाद। सबै महिमा तपाईँलाई दिन्छु। चालिनुहोस्, धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, सेभ गरेर आफ्नो प्रार्थना विषय जे पनि छ पठाउन सक्नुहुन्छ। आफ्नो दशंश, आफ्नो भेटी, चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने मजाले पठाउन सक्नुहुन्छ। प्रभुको भवनको लागि हृदय खोलेर दिनुभयो भने प्रभुले हृदय खोलेर दिनुहुन्छ मेरो प्रियहरू है। त्यही कारण प्रभुलाई देऊ, किन देऊ त तिमीलाई पनि दिइनेछ। आमेन। यो वचन याद गर्नुहोस्, अगाडि बढ्नुहोस्, प्रभुले सहायता गर्नुभएको होस्। अनि धेरै जस्तोको कुरा यो पनि हुन्छ के अरे पोखरामा कहाँ हो के हो है, तपाईँ आउन सक्नुहुन्छ पोखरा, फोन गरेर कहाँनिर तपाईँले बुझ्न सक्नुहुन्छ। अनि प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। प्रार्थना जे पनि छ वाट्सएपमा भोइस पठाउन सक्नुहुन्छ, डाइरेक्ट फोन गरेर प्रे लाइनमा प्रार्थना विषय राखेर नि राख्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई धेरै आशिष दिन्छ सबैजनालाई। जय मसीह।